2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने विषयमा राष्ट्रिय जनता पार्टी नेपालका नेताहरू बीचको विवाद उत्कर्षमा पुगेको छ। निर्वाचनबारे टुङ्गो लगाउन नसकेपछि आज सकिने भनिएको पदाधिकारी बैठक भोलि फेरि बस्ने गरी सकिएको छ। राजधानीको बबरमहलमा 3 दिनदेखि जारी राजपा नेपालको पदाधिकारी बैठकमा राजपा नेताहरू बीच असोज 2 गते हुन गइरहेको चुनावमा जाने कि नजाने भन्ने विषयलाई लिएर विवाद बढेको हो। पार्टी शीर्ष नेताहरू संविधान संशोधन बिना चुनावमा भाग लिन नहुने पक्षमा छन् भने अधिकांश युवा नेताहरू जनमतलाई कदर गर्दै चुनावमा जानुपर्ने पक्षमा उभिएका छन्।
असोज 2 गते निर्वाचन तय गरेको छ निर्वाचन आयोगले सरकारको सहमा। यसपटक राष्ट्रिय जनता पार्टी नेपालको सहभागिता बिनाको निर्वाचनको कल्पना नगरे हुन्छ। यसपटक हामी झ्याल कीर्तन बजाएर बस्दैनौँ, साँच्चै बिथोल्छौँ, भ्याए जति बिथोल्छौँ, यो निर्वाचनको कल्पना नगरे हुन्छ।
क्याबिनेटबाट हुने निर्णयहरू तत्काल गर्नलाई दबाब दिने र संविधान संशोधन विधेयक जो विचाराधीन छ त्यसलाई निर्णयार्थ पेश गरेर त्यसको परिणाम जे आउँछ त्यसलाई स्वीकार गरेर हामी पनि निर्वाचनमा भाग लिनुपर्छ भन्ने किसिमकै धारणा चाहिँ बढीजसो साथीहरूको आएको छ।
सत्तारूढ दलको आश्वासनभन्दा चुनावमा गएर तराईको जनमत आफैसँग राख्नुपर्ने भन्दै युवा नेताहरूले नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्। तर केही नेताहरूले भने संशोधन बिना चुनावमा सहभागी हुन नहुने पुरानै अडान दोहोर्याएका छन्। गत वैशाख 7 गते 6वटा मधेस केन्द्रित दलहरू एकीकरण भई बनेको राजपा नेपालभित्र पार्टी नेतृत्वसँग असन्तुष्टि राख्दै केही नेताहरू बैठकमा समेत सहभागी भएका छैनन्। बैठकमा अहिलेसम्म 51 जनाले आफ्ना धारणा राखिसकेका छन्।